अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खेलौना झैँ बनाएर। अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खेलौना झैँ बनाएर, खेलौनाकै पसल गरी माथि पुग्नु है।
सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकिछौ। सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकिछौ। छेपाराले रङ बदल्न तिमीसँग सिकोस्।
छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घरनी बनाएनौ मेरो घरनी बन्न नदेऊ। छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घरनी बनाएनौ मेरो घरनी बन्न नदेऊ, बाँदर देख्दा अचेल मलाई तिम्रै याद आउँछ।
नबोलिदेऊ छेउमै आई साइत पर्दैन, नहेरिदेऊ नजर जुधाई साइत पर्दैन, यस्तो लाग्छ दोबाटोमा देख्न नपरोस्। नबोलिदेऊ छेउमै आई साइत पर्दैन, नहेरिदेऊ नजर जुधाई साइत पर्दैन, यस्तो लाग्छ दोबाटोमा देख्न नपरोस्, तिमीलाई देख्दा बिरालोलाई साइत पर्दैन।
नेपाली मुक्तकको विकास र विस्तारका लागि।
नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया।
उस्तै गुरु उस्तै छन् चेला, देश सम्झन्छु दिनहुँको राजनीतिक झमेला, देश सम्झन्छु नलेख्न मन कहाँ हो र माया प्रेमका कुरा पनि। उस्तै गुरु उस्तै छन् चेला, देश सम्झन्छु दिनहुँको राजनीतिक झमेला, देश सम्झन्छु नलेख्न मन कहाँ हो र माया प्रेमका कुरा पनि। के गरौँ कलम समाएकै बेला देश सम्झन्छु। नमस्कार सम्पूर्णमा, म आरपीसी संगम, नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको पाक्षिक प्रस्तुति मुक्तक मञ्जरीमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मुक्तक मञ्जरी नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाले सञ्चालन गर्दै आइरहेको पाक्षिक रूपमा सञ्चालन हुने मुक्तक वाचनको श्रव्य श्रृङ्खला हो। यस श्रृङ्खलामा हामी तपाईँहरूले नै माया गरेर पठाउनुभएका मुक्तकहरू हाम्रो आवाजमा भरेर संसारभर पठाउने पुर्याउने जमर्को गर्नेछौँ। केही समयदेखि हाम्रो यस मुक्तक मञ्जरी कार्यक्रम विभिन्न समस्याका कारण तपाईँहरू समक्ष ल्याउन सकिरहेका थिएनौँ, त्यसप्रति क्षमा प्रार्थी छौँ। यद्यपि तपाईँहरूकै अनुरोधमा पुनः निरन्तरता दिने कोसिस गरेका छौँ। कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहुनेछ। आशा छ तपाईँहरूकै माया हौसला सल्लाह र सुझावहरू सिरोपर गर्दै आगामी श्रृङ्खलाहरू हामी अझै अगाडि बढाउनेछौँ। हामीले गएको शनिबार नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुकमा एउटा पोस्ट राखेका थियौँ। त्यही पोस्टको कमेन्ट बक्समा उपलब्ध मुक्तकहरू आज हामीले मुक्तक मञ्जरीको 17औं श्रृङ्खलामा हाम्रो आवाज भर्ने कोसिस गर्नेछौँ। कार्यक्रम सुनिसकेपछि के कस्तो लाग्छ, कार्यक्रमको लागि तपाईँहरूले फिडब्याक दिनु नै हुनेछ भन्दै एउटा थोरै जानकारी पनि राख्न चाहन्छु। धेरैजनाले हामीले पोस्ट गरिसकेपछि मेरो इनबक्समा मुक्तक पठाउनु भएको थियो। यद्यपि आज भने म मेरो इनबक्समा पठाउनुभएका मुक्तकहरू वाचन गर्न असमर्थ रहेँ, त्यसको लागि क्षमा प्रार्थी छु। आगामी श्रृङ्खलाहरूमा तपाईँहरूले हामीले राखेको पोस्टको कमेन्टमा नै मुक्तक राखिदिनु हुन पनि अनुरोध गर्दछु र त्यसप्रति तपाईँहरूलाई पर्न गएको असुविधाप्रति म क्षमा प्रार्थी छु। यति भन्दै आउनुहोस् सुरु गरौँ मुक्तक मञ्जरीको 17औं श्रृङ्खला। पहिलो मुक्तक म वाचन गर्न गइरहेको छु। पहिलो मुक्तक यसरी सुरु हुन्छ। गङ्गाराम बुढा मगर, मुसिकोट 10, रुकुम पश्चिमका साथीको मुक्तक छ। एकछिन सोच बरु यस्तो रहर नबनाऊ, नोक्सानी सहनु भन्दा सकभर नबनाऊ। एकछिन सोच बरु यस्तो रहर नबनाऊ, नोक्सानी सहनु भन्दा सकभर नबनाऊ। तिम्रा मान्छेहरू अचेल ढुङ्गा भएका छन्, भुलेर पनि तिमीले सिसाको घर नबनाऊ। धेरै धेरै धन्यवाद गङ्गाराम बुढा मगर। त्यसै गरी अर्को मुक्तक म लिन्छु। राजन डाउका डेभिड बझाङदेखि हुनुहुन्छ। ठिक परिधि ठिक समयमा प्रथम भएछौ, कस्तो मजाको अभिनयमा प्रथम भएछौ, म प्रेमको परीक्षामा अनुत्तीर्ण भएछु यार।
ठिक परिधि ठिक समयमा प्रथम भएछौ, कस्तो मजाको अभिनयमा प्रथम भएछौ। म प्रेमको परीक्षामा अनुत्तीर्ण भएछु यार, तिमी धोका भन्ने विषयमा प्रथम भएछौ। धेरै धेरै धन्यवाद राजन डाउगा डेभिडज्यूलाई मिठो मुक्तकका निम्ति। र अर्को मुक्तक लिन्छु सुरेन्द्र चौधरी दाङ लमहीका साथी हुनुहुन्छ। सुनामी आई ठुलै वज्रपात हुन सक्छ मलाई, पुणेको जुन औँसीको रात हुन सक्छ मलाई, उनी अन्मिएको कुरा बार बार नसुनाउनुहोस् यार। सुनामी आई ठुलै वज्रपात हुन सक्छ मलाई, पुर्णेको जुन औँसीको रात हुन सक्छ मलाई, उनी अन्मिएको कुरा बार बार नसुनाउनुहोस् यार। उच्च रक्तचाप छ हृदयघात हुन सक्छ मलाई। धेरै धेरै धन्यवाद सुरेन्द्र चौधरीज्यूलाई मिठो मुक्तकका निम्ति। त्यस्तै गरी अर्को मुक्तक लेख्नुहुन्छ राम सुवेदी रुसन, कुष्म नगरपालिका 1 पर्वतदेखि। आँसुमा मुस्कान फलाएको मान्छे कोही छैन, खुसीकै वनमा पलाएको मान्छे कोही छैन। कति धेरै हुँदा रहेछ नि पीरका आँखाहरू। आँसुमा मुस्कान फलाएको मान्छे कोही छैन, खुसीकै वनमा पलाएको मान्छे कोही छैन। कति धेरै हुँदा रहेछ नि पीरका आँखाहरू, उसले नजर नलाएको मान्छे कोही छैन। धेरै धेरै धन्यवाद राम सुवेदी रुसनज्यूलाई मिठो मुक्तकका निम्ति। र अर्को मुक्तक लिन्छु गोविन्द बुढा मगर, रुकुम पश्चिम मुसिकोट नगरपालिका 10 का साथी हुनुहुन्छ। अरे सम्झन्छु अक्सर किन बुझ्दिनौ, तिमी मान्छे हौ कि पत्थर किन बुझ्दिनौ, परदेश हो भने जस्तो कहाँ हुन्छ र प्रिय। अरे सम्झिरहन्छु अक्सर किन बुझ्दिनौ, तिमी मान्छे हौ कि पत्थर किन बुझ्दिनौ, परदेश हो भने जस्तो कहाँ हुन्छ र प्रिय। दुःख छ पीडा छ भयङ्कर किन बुझ्दिनौ। धेरै धेरै धन्यवाद गोविन्द बुढा मगरज्यूलाई मिठो मुक्तकका निम्ति। र अर्को मुक्तक सुरु गर्छु। जिन्दगी भरसँगै हुने विश्वासमा दिएका छन्, राखेर मुटुमा सजाएर मनमा दिएका छन्, भलै रूपमा कुरूप मात्र भए तापनि मेरो। जिन्दगी भरसँगै हुने विश्वासमा दिएका छन्, राखेर मुटुमा सजाएर मनमा दिएका छन्, भलै रूपमा कुरूप मात्र भए तापनि मेरो, कसै कसैले हिरोको उपमा दिएका छन्। धेरै धेरै धन्यवाद निर्मल दर्जी, 5 पखन नगरपालिका 4 सङ्खुवासभाका साथीको मुक्तक थियो। त्यसै गरी यसै क्रममा अर्को मुक्तक लिन्छु। विमला कार्की, मकवानपुर हाल चितवन भन्नुहुन्छ। उहाँको मुक्तक, ऊ मलाई सोधिरहन्छ मेरो दिने बानी छैन, उसको पनि बिर्सिए नाम सम्झिने बानी छैन। ऊ मलाई सोधिरहन्छ मेरो दिने बानी छैन, उसको पनि बिर्सिए नाम सम्झिने बानी छैन, त्यही अपरिचितले ठेगाना माग्यो उपहार पठाउन। ऊ मलाई सोधिरहन्छ मेरो दिने बानी छैन, उसको पनि बिर्सिए नाम सम्झिने बानी छैन, त्यही अपरिचितले ठेगाना माग्यो उपहार पठाउन। माफ गर्नुहोस् मेरो उपहार लिने बानी छैन। धेरै धेरै धन्यवाद विमला कार्कीज्यू। र अर्को मुक्तक सङ्घर्ष बोगटी समर्थक नरहारी नाथ कालीकोटका साथी हुनुहुन्छ। पराई सम्झेरै प्रहार गरी बारम्बार मलाई सम्मान गर्नु पर्ने हो तिरस्कार मलाई, गरी तिरस्कार मलाई, जसलाई चोखो माया गरे यो मुटुमा सजाए। पराई सम्झेरै प्रहार गरी बारम्बार मलाई सम्मान गर्नु पर्ने हो गरी तिरस्कार मलाई, जसलाई चोखो माया गरे यो मुटुमा सजाए, बेइमानीले बदलामा गरी अत्याचार मलाई। धेरै धेरै धन्यवाद सङ्घर्ष बोगटी समर्थकज्यू। त्यसै गरी अर्को मुक्तक सुरु गर्छु। ओम राणाजी हुनुहुन्छ, बगनास काली 9 पाल्पा, हाल बुसान कोरिया हुनुहुन्छ। छोरा खल्ती टकटक्याउँदै उड्छ जुवाको खालबाट, गुजारा टार्न धौधौ बालाई खडेरी अनिकालबाट, उमेरले नेटो काटिसक्यो डाँडा माथिको घाम जुन झैँ। छोरा खल्ती टकटक्याउँदै उड्छ जुवाको खालबाट, गुजारा टार्न धौधौ बालाई खडेरी अनिकालबाट, उमेरले नेटो काटिसक्यो डाँडा माथिको घाम जुन झैँ। बिरामी आमा बेला बेला बरबराउँछिन् अस्पतालबाट। धेरै धेरै धन्यवाद ओम राणाज्यू मिठो मुक्तकका निम्ति। त्यसै गरी अर्को मुक्तक लिएका छौँ। माया उपाध्यायजी हुनुहुन्छ, पाल्पादेखि हाल काठमाडौँ भन्नुभएको छ। के होला आखिरमा चढ्छ कि चढ्दैन होला, परेको छ यही पिरमा, चढ्छ कि चढ्दैन होला। के होला आखिरमा चढ्छ कि चढ्दैन होला, परेको छ यही पिरमा, चढ्छ कि चढ्दैन होला, रस चुसेर गयो मौरी जवानी जुठो बनाइदियो। के होला आखिरमा चढ्छ कि चढ्दैन होला, परेको छ यही पिरमा, चढ्छ कि चढ्दैन होला, रस चुसेर गयो मौरी जवानी जुठो बनाइदियो। फुल अब मन्दिरमा चढ्छ कि चढ्दैन होला।
धेरै धेरै धन्यवाद माया उपाध्याय मिठो मुक्तकका निम्ति। र त्यसै गरी अर्को मुक्तक लिन्छु, पुष्पा चैडा छेत्री हुनुहुन्छ धनगढी 12 कैलालीका साथीको। कक्षा कोठामा मानेर झमेला गोठालो हिँडियो, गरेर शिक्षालाई झनै हेला गोठालो हिँडियो, बाले लाख कोसिस गर्दा पनि पढाउन लेखाउन। कक्षा कोठामा मानेर झमेला गोठालो हिँडियो, गरेर शिक्षालाई झनै हेला गोठालो हिँडियो, बाले लाख कोसिस गर्दा पनि पढाउन लेखाउन, अहिले लाग्छ पछुतो हो बेला गोठालो हिँडियो। धेरै धेरै धन्यवाद पुष्प चैडा छेत्रीज्यूलाई पनि मिठो मुक्तकको निम्ति। त्यसै गरी अर्को मुक्तक छ सिपी सागरज्यूको मध्यबिन्दु 10 नवलपरासी पूर्व लेख्नुहुन्छ। फालेर बौद्धिकता खेर बाँचेको रहेछु, बाँदरहरूको सर्कस हेरेर बाँचेको रहेछु, अहो नहुनेको सरकार छ यही सोच्थेँ। फालेर बौद्धिकता खेर बाँचेको रहेछु, बाँदरहरूको सर्कस हेरेर बाँचेको रहेछु, कोही नहुनेको सरकार छ यही सोच्थेँ, धत कस्तो पाप सोचेर बाँचेको रहेछु। धेरै धेरै धन्यवाद दमदार मुक्तकका निम्ति सिपी सागरज्यूलाई। त्यसै गरी अर्को मुक्तक छवि किरण अधिकारी बागचौर नगरपालिका 10 पिपल नेटा सल्यानदेखि पठाउनुहुन्छ। हो कति बनायो अनि कति बनाउन सकेन, बनायो तर पनि चाहे जति बनाउन सकेन, यो विज्ञानले बनाउन त सब चिज बनायो। हो कति बनायो अनि कति बनाउन सकेन, बनायो तर पनि चाहे जति बनाउन सकेन, यो विज्ञानले बनाउन त सब चिज बनायो र पनि दिल दुखेको हो कति बनाउन सकेन। धन्यवाद मिठो मुक्तकका निम्ति छवि किरण अधिकारीज्यूलाई। र अर्को मुक्तक डियर रोशनजी लेख्नुहुन्छ, दरमा 5 सल्यानदेखि हुनुहुन्छ। यो मनमा दुःख पीडा भर्ने तिम्रा याद छन्, जीवनलाई उथल पुथल गर्ने तिम्रा याद छन्, बेला बेला चर्किरहन्छ दुःख दिइरहन्छ फेरि। यो मनमा दुःख पीडा भर्ने तिम्रा याद छन्, जीवनलाई उथल पुथल गर्ने तिम्रा याद छन्, बेला बेला चर्किरहन्छ दुःख दिइरहन्छ फेरि, आलो घाउमा नुनचुक छर्ने तिम्रा याद छन्। धन्यवाद डियर रोशनज्यू मिठो मुक्तकका निम्ति। र अर्को मुक्तक लिन्छु, चन्द्रा चाँदनी हुनुहुन्छ कालीकोटदेखि। समयले यसरी अल्झ्याउला सोचेकै थिइनँ, न त बाँच्नु न त मार्नु गराउला सोचेकै थिइनँ, जिन्दगीले सबै कुरा गुमाई बेकामे हुँदा पनि। समयले यसरी अल्झाउला सोचेकी थिइनँ, न त बाँच्नु न त मर्नु गराउला सोचेकी थिइनँ, जिन्दगीले सबै कुरा गुमाई बेकामे हुँदा पनि सबै ठिक छ भन्ने दिन आउला सोचेकी थिइनँ। धेरै धेरै धन्यवाद चन्द्रा चाँदनीज्यू मुक्तकको लागि। र अर्को मुक्तक लिन्छु, सुमन धमला हुनुहुन्छ ओखलढुङ्गादेखि। आशा गरेको छु तिमी हिँडेको बाटो सत हुनेछ, जबसम्म मेरो शरीरमा एक थोपा रगत हुनेछ, मेरो मायाको तिमीलाई प्रमाण चाहियो भने। आशा गरेको छु तिमी हिँडेको बाटो सत हुनेछ, जबसम्म मेरो शरीरमा एक थोपा रगत हुनेछ, मेरो मायाको तिमीलाई प्रमाण चाहियो भने, यो मुटु जाँचेर हेर पक्कै तिम्रो दस्तखत हुनेछ। धेरै धेरै धन्यवाद सुमन धमला ओखलढुङ्गाका साथी। त्यसै गरी अर्को मुक्तक लिन्छु। यो ज्यान तिम्रै थियो, यो मन तिम्रै थियो, हामी कहिल्यै नछुट्ने भन्ने वचन तिम्रै थियो, आजकल यी ओठहरूले नसालाई च्यापिरहेछन्। यो ज्यान तिम्रै थियो, यो मन तिम्रै थियो, हामी कहिल्यै नछुट्ने भन्ने वचन तिम्रै थियो, आजकल यी ओठहरूले नसालाई च्यापिरहेछन्, कुनै बेला यिनै ओठहरूमा समर्पण तिम्रै थियो। धेरै धेरै धन्यवाद विवेक रिजालज्यू मिठो भावनाका निम्ति। मुक्तक पढेँ, केही बोल्छु मुक्तकको बारेमा। तपाईँले मुक्तकमा तुक भनौँ अथवा अनुप्रास, मन वचन र समर्पण मिलाउनु भएको छ। खासमा चाहिँ समर्पण नभएर समर्पण होला, एकपटक हेर्नुहोला। समर्पण यदि हो भने मुक्तकमा अनुप्रास मिल्दैन। आगामी श्रृङ्खलामा अनुप्रास मिलेका मुक्तकहरू अवश्य पठाइदिनु हुनेछ र हामीलाई सहज बनाइदिनु हुनेछ। यति भने माफी चाहन्छु अथवा म गलत हुन पनि सक्छु। त्यसै गरी अर्को मुक्तक लिन्छु, सुनाखरी निर्मला आचार्यज्यूको मुक्तक, नेर्पा 6 खोटाङ ठेगाना लेख्नुहुन्छ। लागेको थियो मलाई ऊ मेरो पक्कै खास छ, स्वार्थीहरूको भिडभन्दा फाल्टो मिठास छ, अब मलाई तिम्रो कुनै स्पष्टीकरण चाहिँदैन। लागेको थियो मलाई ऊ मेरो पक्कै खास छ, स्वार्थीहरूको भिडभन्दा फाल्टो मिठास छ, अब मलाई तिम्रो कुनै स्पष्टीकरण चाहिँदैन, तिमीप्रति न कुनै आश छ न कुनै विश्वास छ। धेरै धेरै धन्यवाद सुनाखरी निर्मला आचार्यज्यूलाई।
त्यसैगरी अबको क्रममा भने म लिन्छु सन्तोष चौलागाईको मुक्तक गुन्सी रामेछापका साथी हुनुहुन्छ। केही झड्काहरू देऊ आकाश जगमगाउन सक्छ, अधम साहस हिम्मत राखेर धरती डगमगाउन सक्छ, नबन दूषित मानव बदल आफूले आफूलाई यहाँ। केही झड्काहरू देऊ आकाश जगमगाउन सक्छ, अधम साहस हिम्मत राखेर देखेर धरती डगमगाउन सक्छ, नबन दूषित मानव बदल आफूले आफूलाई यहाँ। केही सुगन्ध छरेर हेर जगत जगमगाउन सक्छ। धेरै धेरै धन्यवाद मिठो मुक्तकका निम्ति सन्तोष चौलागाईज्यूलाई। र अर्को मुक्तक सत्य घलान तामाङ हुनुहुन्छ सिन्धुली 2 का साथी। सुन आए नि आए नि चाँदी मिलेर खाउँला, राहत सहयोग आदि इत्यादि मिलेर खाउँला, आउ थोरै बाँकी रहेको देश नि टुक्राएर बेचौँ। सुन आए नि आए नि चाँदी मिलेर खाउँला, राहत सहयोग आदि इत्यादि मिलेर खाउँला, आउ थोरै बाँकी रहेको देश नि टुक्राएर बेचौँ। हामी काङ्ग्रेस एमाले माओवादी मिलेर खाउँला। धेरै धेरै धन्यवाद पेचिलो मुक्तकका निम्ति सत्य घलान तामाङज्यूलाई। र अर्को मुक्तक वाचन गर्छु प्रकाश पौडेलज्यू लेख्नुहुन्छ कुष्म नगरपालिका 1 पर्वतदेखि। विवेक र नैतिकताको लडाइँमा हार्दैछ रे फेरि, वंश धान्न आमा शब्द नै सङ्कटमा पार्दैछ रे फेरि, मृत्यु पश्चात भगवान भेटाइदिन्छ भनेर छोराले। विवेक र नैतिकताको लडाइँमा हार्दैछ रे फेरि, वंश धान्न आमा शब्द नै सङ्कटमा पार्दैछ रे फेरि, मृत्यु पश्चात भगवान भेटाइदिन्छ भनेर छोराले लिङ्ग निर्धारण गरेर लक्ष्मीलाई मार्दैछ रे फेरि। धेरै धेरै धन्यवाद दमदार मुक्तकका निम्ति प्रकाश पौडेलज्यूलाई। र अर्को मुक्तक पठाउनुहुन्छ श्रद्धा आचार्य पोखरादेखि लेख्नुहुन्छ। शिर नझुकोस् कसैको कहिल्यै सदा शान होस्, सत्यम शिवम सुन्दरम सूत्रको सबैलाई ध्यान होस्, त्रिगुणात्मक सृष्टि बुझ्नु पहिले हर मनुष्यमा। शिर नझुकोस् कसैको कहिल्यै सदा शान होस्, सत्यम शिवम सुन्दरम सूत्रको सबैलाई ध्यान होस्, त्रिगुणात्मक सृष्टि बुझ्नु पहिले हर मनुष्यमा, रजोगुण तमोगुण र सत्यगुणको ज्ञान होस्। धेरै धेरै धन्यवाद निकै गहन मुक्तकको निम्ति श्रद्धा आचार्यज्यूलाई। र अर्को मुक्तक पठाउनु भएको छ विश्वास वियोगी लिम्बू, इलाम हाल कतार भन्नुहुन्छ। सुन्छु हिजो आज निकै चमत्कार हुँदैछ, अत्याचारको गल्ली गल्ली सत्कार हुँदैछ, नारी एक भगवानको प्रतीक हो महाशय। सुन्छु हिजो आज निकै चमत्कार हुँदैछ, अत्याचारको गल्ली गल्ली सत्कार हुँदैछ, नारी एक भगवानको प्रतीक हो महाशय, किन दिनहुँ हिंसा अनि बलात्कार हुँदैछ। यो आक्रोश पोखिएको मुक्तकका निम्ति धेरै धेरै धन्यवाद विश्वास विश्व वियोगी लिम्बूज्यूलाई। र अर्को मुक्तक पठाउनुहुन्छ पाठकज्यू शिवराज 2 कपिल वस्तुका साथी। पाउनुसम्म दुःख पाए जनताहरूले, नारा गरे पुत्ला जलाए जनताहरूले, सरकारले आफ्नो धिपी पुरा गर्यो। पाउनुसम्म दुःख पाए जनताहरूले, नारा गरे पुत्ला जलाए जनताहरूले, सरकारले आफ्नो धिपी पुरा गर्यो, फगत टाउको फुटाए जनताहरूले। छोटो मिठो मुक्तकका निम्ति धेरै धेरै धन्यवाद पाठकज्यूलाई। र अर्को मुक्तक अम्बिका अधिकारी लेख्नुहुन्छ झापा बिर्ता मोडदेखि। मुक्तक मान्छेलाई किन आजको युगमा राक्षस भन्न थालियो, एउटाको सफलतामा अर्काले खैरो खन्न थालियो। मान्छेलाई किन आजको युगमा राक्षस भन्न थालियो, एउटाको सफलतामा अर्काले खैरो खन्न थालियो। अन्जान बन्दै अपराध गर्दै हिँडेको छ भलाद्मी, जङ्गली जनावर जस्तै मांसाहारी छ भन्न थालियो। धेरै धेरै धन्यवाद भावनाका निम्ति। तपाईँले प्रयोग गर्नुभएको भन्न, खन्न र भन्न अनुप्रास अलिकति दोष देखिन्छ। कृपया आगामी श्रृङ्खलामा मुक्तक पठाउँदा अनुप्रास युक्त मुक्तक पठाइदिएर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै अनुप्रास एकपटक हेर्नुहोला। भन्न, खन्न, बन्न, टन्न यसरी मिलाउनु भयो भने उत्तम हुने थियो। यहाँ दोहोरिएका अनुप्रासहरू भन्न, भन्न र खन्न चाहिँ अनुप्रास दोहोरिए, यद्यपि यिनलाई समध्वनि पनि मान्न नसकिने अवस्था भएको हुनाले कृपया मैले यति बोलेँ, गलत हुन पनि सक्छु, माफी चाहन्छु। अर्को मुक्तक वाचन गर्छु प्रकाश कुइकेल असम भारतदेखि पठाउनुहुन्छ। देख्न पाइन्छ खातका खात मालामाल भएका छन्, गुमाएर आफ्नो पुरै औकात मालामाल भएका छन्, जस्ताको त्यस्तै देखिन्छन् सडकमा ढुङ्गा कुट्नेहरू। देख्न पाइन्छ खातका खात मालामाल भएका छन्, गुमाएर आफ्नो पुरै औकात मालामाल भएका छन्, जस्ताको त्यस्तै देखिन्छन् सडकमा ढुङ्गा कुट्नेहरू, राजनीति गर्नेहरू रातारात मालामाल भएका छन्। धेरै धेरै धन्यवाद प्रकाश कुइकेलज्यूलाई मिठो मुक्तकका निम्ति। र अर्को मुक्तक वाचन गर्छु पार्वती भट्ट हुनुहुन्छ डडेलधुरादेखि। उज्यालो खोज्नकै लागि अँध्यारो चिर्ने कुरा गर्छन्, जीवनको झिसमिसेमै काँधमा झोला भिर्ने कुरा गर्छन्, तैँले कहिल्यै बुझ्ने कोसिस गरेको छस् हे सरकार, उज्यालो खोज्नकै लागि अँध्यारो चिर्ने कुरा गर्छन्, जीवनको झिसमिसेमै काँधमा झोला भिर्ने कुरा गर्छन्। तैँले कहिल्यै बुझ्ने कोसिस गरेको छस् यस सरकार, जवान छोराछोरीहरू किन विदेश छिर्ने कुरा गर्छन्। धेरै धन्यवाद समसामयिक परिवेश समेटेर लेखिएको मुक्तकका निम्ति पार्वती भट्टज्यूलाई। र अर्को मुक्तक सुनाउँछु, सुनिल अधिकारीज्यू पठाउनुहुन्छ। मलाई मन परेको मुक्तक उहाँले आफ्नै नपठाएर आफूलाई मन परेको मुक्तक पठाउनु भएको छ। निलञ्जला भारद्वाजज्यूको मुक्तक गङ्गबु काठमाडौँबाट लेख्नुहुन्छ निलञ्जला भारद्वाजज्यू। अभावमा पिल्सिएछ कतै भोकको बेसुरो लय यहाँ, कतै जितको उन्मादमा शङ्खनाद गर्छ विजय यहाँ। मसाङ्ग्रिएको आँत लिएर आयु बोक्न बाध्य छ कोही। अभावमा पिल्सिएछ कतै भोकको बेसुरो लय यहाँ, कतै जितको उन्मादमा शङ्खनाद गर्छ विजय यहाँ। मसाङ्ग्रिएको आँत लिएर आयु बोक्न बाध्य छ कोही, कतै जिन्दाबादको नारा उराल्छ अघाएको समय यहाँ। धेरै धेरै धन्यवाद सुनिल अधिकारीज्यू र निलञ्जला भारद्वाजज्यूलाई मिठो मुक्तकका निम्ति। र अर्को मुक्तक एसपी असफलजी लेख्नुहुन्छ, फेदी खोला 3 गहतारे स्याङ्जाका साथी। छैनन् हाम्रा आफन्त भनेर त्यो मन रुने थिएन होला, यिनका कथा व्यथाले कसैलाई छुने थिएन होला। जुठो खाएर माया बढ्छ भन्ने कुरा साँच्चीकै सत्य भए। छैनन् हाम्रा आफन्त भनेर त्यो मन रुने थिएन होला, यिनका कथा व्यथाले कसैलाई छुने थिएन होला। जुठो खाएर माया बढ्छ भन्ने कुरा साँच्चीकै सत्य भए सडकमा अनाथलाई मायाको कमी हुने थिएन होला। धेरै धेरै धन्यवाद एसपी असफलज्यूलाई मिठो मुक्तकका निम्ति। र अर्को मुक्तक लगत्तै सुरु गर्छु। जनक बेसी बिन्दासजी हुनुहुन्छ, मल्लेक गाउँपालिका 1 ऋषिदह अछामका साथी। दिन ढलेर जान्छ बेलुकी हुन्छ अनि अँध्यारो हुन्छ, जब देख्छु मिठो निन्द्रामा सुन्दर सपना प्यारो हुन्छ। फोटो हेर्छु आउँछौ याद अनि विगतलाई सम्झन्छु। दिन ढलेर जान्छ बेलुकी हुन्छ अनि अँध्यारो हुन्छ, जब देख्छु मिठो निन्द्रामा सुन्दर सपना प्यारो हुन्छ। फोटो हेर्छु आउँछौ याद अनि विगतलाई सम्झन्छु। हराउँछ निद्रा श्वास फेर्न पनि निकै अप्ठ्यारो हुन्छ। धेरै धेरै धन्यवाद जनक पिसी बिन्दासज्यूलाई। त्यसै गरी अर्को मुक्तक लेख्नुहुन्छ पाण्डे पदमज्यू अर्घखाँचीदेखि। समयको रेखाले लखेटी रहेछ म भागी रहेछु, दुःख पीडाको प्रतियोगितामा सहभागी रहेछु। कसैलाई बिर्सन सक्नेसम्म हक छैन मलाई। समयको रेखाले लखेटी रहेछ म भागी रहेछु, दुःख पीडाको प्रतियोगितामा सहभागी रहेछु। कसैलाई बिर्सन सक्नेसम्म हक छैन मलाई। अहो म त यति धेरैसम्मको अभागी रहेछु। धन्यवाद मिठो मुक्तकका निम्ति पाण्डे पदमज्यूलाई। र अर्को मुक्तक लिन्छु, चेतन खनालजी हुनुहुन्छ बङ्गलाचुली एक दाङदेखि। ठुलो बडो यहाँ मन परी गरेको देख्छु, ठगी र लुटपाट सधैँभरि गरेको देख्छु, लाखौँ युवाहरू विदेशीय बेरोजगारीले। ठुलो बडो यहाँ मनपरी गरेको देख्छु, ठगी र लुटपाट सधैँभरि गरेको देख्छु, लाखौँ युवाहरू विदेशीय बेरोजगारीले, नेताले देशमा अनेक थरी गरेको देख्छु। धन्यवाद मिठो मुक्तकका निम्ति चेतन खनालज्यू। र अर्को मुक्तक पठाउनुहुन्छ जिज्ञासु पौडेल तिलक बुटवलदेखि। लागेन अझैसम्म मेरो अल्लारेपना कम भएछ, बरु मेरो विवेक कम भएछ, चेतना कम भएछ, अपेक्षा अलि ठुलै रहेछ, थोरै दिइयो गल्ती गरियो। लागेन अझैसम्म मेरो अल्लारेपना कम भएछ, बरु मेरो विवेक कम भएछ, चेतना कम भएछ, अपेक्षा ठुलै रहेछ, थोरै दिइयो गल्ती गरियो, श्रद्धाञ्जली दिनुपर्नेलाई संवेदना कम भएछ। निकै दमदार मुक्तकका निम्ति जिज्ञासु पौडेल तिलकज्यूलाई हार्दिक धन्यवाद प्रकट गर्दछु। र अर्को मुक्तक लिन्छु, धीरज दर्पण राई सोलु सोताङबाट लेख्नुहुन्छ। धरतीमै छोड्यो सम्झाइ बुझाइ लान सकेन, अरूलाई जस्तो बहादुरी देखाई लान सकेन, बरु प्रेमिकालाई डोली चढाई लग्यो कसैले। धरतीमै छोड्यो सम्झाइ बुझाइ लान सकेन, अरूलाई जस्तो बहादुरी देखाई लान सकेन, बरु प्रेमिकालाई डोली चढाई लग्यो कसैले, नाथे काललाई घिसार्दै मलाई लान सकेन। धेरै धेरै धन्यवाद धीरज दर्पण राईज्यूलाई मिठो मुक्तकका निम्ति। अर्को मुक्तक सुरु गर्छु, पिर्ख बाइबा तामाङ ज्यू हुनुहुन्छ, घ्याङलेक गाउँपालिका 2 सिन्धुलीका साथी। छैन अब दुखाउनु पर्ने मन सुधार भएको छ, नछ मनमा कुनै जलन सुधार भएको छ, ऊ बिना त पक्कै मर्छु होला झैँ लागेको थियो। छैन अब दुखाउनु पर्ने मन सुधार भएको छ, न त छ मनमा कुनै जलन सुधार भएको छ, ऊ बिना त पक्कै मर्छु होला झैँ लागेको थियो, उसले छोडेपछि जिन्दगी झन् सुधार भएको छ। धन्यवाद बिर्ख भएका तामाङज्यूलाई मिठो मुक्तकका निम्ति। अर्को मुक्तक छ जगत थापा बझाङदेखि लेख्नुहुन्छ, अलिकति पनि आउँदैन दाम छोडिदिनु आमा, नघेट्नु बुढो हड्डी गर्नु आराम छोडिदिनु आमा, रगत बेचाउला दुःख गरौँला बरु म परदेश गएर। अलिकति पनि आउँदैन दाम छोडिदिनु आमा, नघोट्नु बुढो हड्डी गर्नु आराम छोडिदिनु आमा, रगत बेचाउला दुःख गरौँला बरु म परदेश गएर, हजुर अब गिट्टी फुटाउने काम छोडिदिनु आमा। निकै मार्मिक मुक्तकका निम्ति जगत थापाज्यूलाई हार्दिक धन्यवाद प्रकट गर्दछु। त्यसै गरी अर्को मुक्तक पठाउनुहुन्छ बाजुरेली बिना विश्वकर्मा बाजुरादेखि। जानी जानी तिमीले मेरो साथ छोडेका हौ, कुन्नी कसका कुरा सुन्यौ बाटो मोडेका हौ। जानी जानी तिमीले मेरो साथ छोडेका हौ, कुन्नी कसका कुरा सुन्यौ बाटो मोडेका हौ। आकाशकी परी धरतीमा झरेर त होला नि है नराम्ररी, हुँदा नाता गोता उनैसँग जोडेका हौ। धेरै धेरै धन्यवाद मुक्तकका निम्ति। मुक्तक भनेर लेख्नु भएको छ, यद्यपि मुक्तकको संरचनामा अलि अटाएको छैन कि जस्तो पनि लाग्यो। पहिलो, दोस्रो र चौथो हरफभन्दा तेस्रो हरफ अलि लामो भएको हुनाले वाचनमा अलि सहज हुन्छ, गति यति र लय पनि मिल्दैन, ठ्याक्कै हेर्दा पनि मुक्तकको आकृति जस्तो पनि देखिँदैन। मुक्तकको आफ्नै छुट्टै सिद्धान्तहरू छन् लेखनमा, यसलाई बुझेर आगामी श्रृङ्खलामा मुक्तक पठाउँदा कृपया यो कुरालाई मनन गर्नुहुनेछ। यद्यपि मिठो मुक्तकका निम्ति धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को मुक्तक छ शमशेर विक्रम मल्ल जोरायल 3 डोटीबाट पठाउनुहुन्छ। बुझ्नै सकिन उनको कुराको सार के गर्ने होला, झगडा गर्न मात्रै खोज्छिन् बारम्बार के गर्ने होला, यता साउको ऋण तिर्न मुस्किल भइरहेको बेला। बुझ्नै सकिन उनको कुराको सार के गर्ने होला, झगडा गर्न मात्रै खोज्छिन् बारम्बार के गर्ने होला, यता साउको ऋण तिर्न मुस्किल भइरहेको बेला, प्रेमिकाले आइफोन मागिन् उपहार के गर्ने होला। धेरै धेरै धन्यवाद मिठो मुक्तकका निम्ति शमशेर विक्रम मल्लज्यूलाई। त्यसै गरी अर्को मुक्तक पठाउनु भएको छ चुडामणि नेपाल आकिञ्चन विराटनगर मोरङ नेपालदेखि। लेख्नुहुन्छ, शिरमा हिमाल खोपेर म रातो गुराँस फुलाउँछु, मुटुमा रक्त बीज रोपेर म रातो गुराँस फुलाउँछु। शिरमा हिमाल खोपेर म रातो गुराँस फुलाउँछु, मुटुमा रक्त बीज रोपेर म रातो गुराँस फुलाउँछु, देशको लागि मर्नु परे अग्र पङ्क्तिमा रहन सकौँ। शिरमा हिमाल खोपेर म रातो गुराँस फुलाउँछु, मुटुमा रक्त बीज रोपेर म रातो गुराँस फुलाउँछु, देशको लागि मर्नु परे अग्र पङ्क्तिमा रहन सकौँ, चिहानमा शत्रु छोपेर म रातो गुराँस फुलाउँछु। निकै देशप्रेमले ओतप्रोत मुक्तकका निम्ति धेरै धेरै धन्यवाद चुडामणि नेपाल आकिञ्चनज्यूलाई। र अर्को मुक्तक लिन्छु प्रजित कुँवर बायाँ खोला सिख्रे स्याङ्जाका साथी हुनुहुन्छ। बगाउँदै आँसुको भेल लाहुर गएको मान्छे, बोकेर सपना चढेर रेल लाहुर गएको मान्छे, बोकेर आँसुको भेल लाहुर गएको मान्छे, बोकेर सपना चढेर रेल लाहुर गएको मान्छे, न फोन गर्छ न समाचार पठाउँछ घरमा। बगाउँदै आँसुको भेल लाहुर गएको मान्छे, बोकेर सपना चढेर रेल लाहुर गएको मान्छे, न फोन गर्छ न समाचार पठाउँछ घरमा, गुमनाम भएको छ अचेल लाहुर गएको मान्छे। धेरै धेरै धन्यवाद मिठो मुक्तकका निम्ति प्रजित कुँवरज्यूलाई। र आजको यो मुक्तक मञ्जरीको बसाइको अन्तिम मुक्तक वाचन गर्छु। मुक्तक लेख्नुहुन्छ किरण गिटार विश्वकर्मा भेरी नगरपालिका 11 जाजरकोटका साथी। बुझ्दैछौँ यिनीहरूका हरकत किन कम भएका छन्, कुनै बेलाका गद्दार पनि अति उत्तम भएका छन्, सायद चुनावी माहौल नजिकिएर होला हेर्नुहोस् त। बुझ्दैछौँ यिनीहरूका हरकत किन कम भएका छन्, कुनै बेलाका गद्दार पनि अति उत्तम भएका छन्, सायद चुनावी माहौल नजिकिएर होला हेर्नुहोस् त। नेता कार्यकर्ताका बलि कति नरम भएका छन्। धेरै धेरै धन्यवाद किरण गिटार विश्वकर्मा। र यस सँगसँगै हामी मुक्तक मञ्जरीको 17औं श्रृङ्खलाको अन्तिम मुक्तक वाचन गरिसकेका छौँ। तपाईँहरूका मुक्तकमा आवाज भर्ने क्रममा कहीँ कतै म चुकेँ होला, त्यसका लागि क्षमा प्रार्थी छु। यतिन्जेल हामीलाई सुनेर साथ दिनुहुने तपाईँहरू सबैमा हार्दिक आभार। आगामी श्रृङ्खला अझै थप सुन्दर, थप रोमाञ्चक र थप परिष्ट गर्नका निमित्त के कसरी अगाडि बढाउँदा उचित होला, तपाईँहरूका अमूल्य प्रतिक्रियाहरू हामी पर्खेर बसेका छौँ। कृपया प्रतिक्रिया दिनको लागि तपाईँहरू कन्जुसाइ गर्नुहुने छैन र नगरिदिनुहोला। यति भन्दै म तपाईँहरूकै आवाजको दुनियाँको साथी आरपीसी संगम पुनः अर्को श्रृङ्खलामा उपस्थित हुने बाचाका साथ ओझेल पर्न चाहन्छु र जाँदा जाँदै एउटा अपेक्षा पनि राखेँ। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको युट्युब च्यानल नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया सब्सक्राइब गरेर र हाम्रो पेज लाइक गरेर साथ दिनुहुन विनम्र अनुरोध गर्दै आजलाई भने म तपाईँहरू समक्षबाट छुट्टिन चाहन्छु। जय साहित्य, जय मुक्तक, शुभ पल।